सबैजनालाई नमस्कार। आज म तपाईहरुलाई IEMIS मा शिक्षकहरुको विवरण अद्यावधिक भयो कि भएन भनेर चेक गर्ने तरिका सिकाउने छु। यदि तपाईले आफ्नो विद्यालयका शिक्षकहरुको विवरण अद्यावधिक गराइसक्नु भएको छ र अब त्यो विवरणको अवस्था के छ अर्थात् अद्यावधिक भयो कि भएन भनेर कन्फर्म गर्न चाहनुहुन्छ भने आजको यो भिडियोले तपाईलाई निकै सहयोग गर्नेछ। साथै यदि तपाईले अहिलेसम्म पनि विवरण अद्यावधिक गराउनु भएको छैन वा कसरी सही तरिकाले गराउन सकिन्छ भनेर सोचिरहनु भएको छ भने मैले यस विषयको भिडियो अर्थात् कसरी सही तरिकाले शिक्षकहरूको विवरण अद्यावधिक गराउन सकिन्छ भन्ने भिडियो योभन्दा अगाडि नै अपलोड गरिसकेको छु। सो तपाईहरुले उक्त भिडियो हेरेर सजिलैसँग अपडेट गराउन सक्नुहुनेछ। म उक्त भिडियोको लिङ्क यहाँनिर माथि हेर्नुहोस्, यो आई आइकनमा राखिदिनेछु, यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ अथवा यस भिडियोको डिस्क्रिप्सनमा पनि म उक्त भिडियो राखिदिनेछु, तपाईहरुले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। अब हामी सरासर हाम्रो यस विषयवस्तुतर्फ प्रवेश गरिरहेका छौँ। यदि तपाईहरु यस सन्मेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र यसमा पनि सब्सक्राइब गर्नुभएको छैन भने अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके, त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै तपाईले क्रोम ब्राउजर पनि खोल्न सक्नुहुनेछ अथवा अन्य कुनै। जस्तै अहिले म यहाँनिर मोजिला फायरफक्स नामको ब्राउजर युज गरिरहेको छु। अब यसरी तपाईले ब्राउजर खोलिसकेपछि त्यसको माथि सर्च गर्ने ठाउँ हुन्छ, त्यहाँनिर जानुहोस् र तपाईले emis.cehrd.gov.np हानेर तपाईले सर्च गर्नुहोस् अथवा तपाईले डाइरेक्ट गुगलमा गएर IEMIS login भनेर सर्च गर्नुभयो भने पनि त्यहाँनिरबाट तपाईले सबैभन्दा सुरुमा एउटा लिङ्क पाउन सक्नुहुनेछ र त्यहाँनिर तपाईले क्लिक गर्नुभयो भने तपाई अब यस्तो खालको आइकनमा अर्थात् IEMIS को फ्रन्ट पेजमा पुग्न सक्नुहुनेछ। अब तपाई यहाँनिर आइपुगिसकेपछि तपाईले यस पेजको यतापट्टि साइडमा देख्न सक्नुहुनेछ EMIS login भन्ने छ। सो तपाईले यहाँनिर क्लिक गर्नुहोस् र नर्मल्ली तपाई अगाडि जसरी लगइन हुनुहुन्थ्यो त्यसै गरी लगइन हुनुहोस्। अब त्यसको लागि तपाईले यो युजर नेम भनेको ठाउँमा आफ्नो युजर नेम राख्नुहोस् र पासवर्ड भनेको ठाउँमा पासवर्ड राखेर लगइन हुनुहोस्। यसरी तपाई यहाँनिर लगइन भइसकेपछि तपाईकोमा अब यसरी ड्यासबोर्ड भनेर अगाडि आउने गर्दछ यो पेज। अब तपाईले यो ड्यासबोर्ड भनेदेखि तलतिर देख्न सक्नुहुनेछ टिचर एन्ड स्टाफ भनेको छ, तपाईले यहाँनिर क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले यहाँनिर तल एपोइन्टमेन्ट रिपोर्ट भनेको छ है, एपोइन्टमेन्ट वाइज रिपोर्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईकोमा अर्को स्टेप आउनेछ अर्थात् यस्तो खालको आइकन आउनेछ र अब हामीले हाम्रो स्ट्याटस चाहिँ के छ अर्थात् के छ त रिपोर्ट भन्ने कुरा यहाँनिरबाट हेर्नेछौँ। र तपाईले यहाँनिर अब के गर्ने भने यहाँनिर प्रोभिन्स भनेको छ, यो प्रोभिन्स भनेको ठाउँदेखि तलतिर हेर्नुहोस्, यहाँनिर सिलेक्ट प्रोभिन्स भनेको छ, हेर्नुहोस् है, मेरो माउसको टुप्पीमा यहाँनिर फोकस गर्नुहोस्। यहाँनिर सिलेक्ट प्रोभिन्समा क्लिक गरेर तपाईको प्रदेश छान्नुहोस्। त्यस पछाडि डिस्ट्रिक्ट भनेको छ, यतापट्टि डिस्ट्रिक्टमा क्लिक गरेर तपाईले आफ्नो जिल्ला छान्नुहोस्। त्यस पछाडि तपाईले म्युनिसिपालिटी भनेको छ, त्यहाँनिर क्लिक गरेर चाहिँ आफ्नो गाउँपालिका छान्नुहोस्। यति गरिसकेपछि तपाईले अब यहाँनिर लोड भनेको छ, हेर्नुहोस् है, LOAD load भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि तपाईले भर्नुभएको विवरणको आधारमा अर्थात् अद्यावधिक गराउनु भएको जुन डाटाको आधारमा चाहिँ यहाँ विभिन्न कुराहरू देखाइन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुनेछ, अब तपाईको यो थोरै ठेगाना भयो यतापट्टिको यो साइडमा यहाँ देख्न सक्नुहुनेछ, यतापट्टिको यो ठेगानाहरू भयो। अब यति गरिसकेपछि यतापट्टिको साइडमा यहाँनिर तपाईले देख्न सक्नुहुनेछ ECD भनेको छ है, ECD मा चाहिँ के कस्तो छ दरबन्दी अनि के कतिजना हो भन्ने कुरा यहाँनिर देखाएको छ सम्पूर्ण कुराहरू। त्यसै गरी तपाईले यसलाई चाहिँ यो राइट साइड र लेफ्ट साइड सार्न सक्नुहुनेछ। अब यसलाई थोरै यतापट्टि सार्न सक्नुहुनेछ। त्यसै गरी यता हेर्न सक्नुहुनेछ। अब यहाँनिर बेसिक स्कुलमा के कति छ दरबन्दी भन्ने कुरा यहाँनिर देख्न सक्नुहुनेछ। त्यसै गरी भनेको अब स्वीकृत दरबन्दी के कति, राहत दरबन्दी के कति, त्यसै गरी भनेको अब तपाईको यदि 6-8 को विद्यालय छ भने त्यसमा के कति छ भन्ने कुरा यहाँनिर देखाइदिन्छ। र त्यसै गरी तपाईको यदि सेकेन्डरी लेभलमा छ भने के कति छ भन्ने कुरा देखाइदिन्छ। हेर्नुहोस् है, यहाँनिर यो एप्रुभ पोजिसन भनेर देखाइदिन्छ। र यदि तपाईले चाहिँ यहाँनिर म तपाईलाई थोरै जानकारी गराइहालेँ, यदि तपाईले चाहिँ यहाँनिर हेर्दाखेरि हैन, तपाईले यहाँनिर हेर्दाखेरि चाहिँ यदि 0 देखाइदियो भने मानौ तपाईकोमा यहाँनिर देख्न सक्नुहुनेछ स्वीकृत दरबन्दी भनेको ठाउँमा 1 देखाएको छ नि यहाँ हैन, तपाईकोमा जे जति छ त्यो देखाउँछ। तर तपाईकोमा यदि 0 देखाइदियो भने त्यस्तो अवस्थामा चाहिँ के गर्ने भने तपाईले यदि मैले यसभन्दा अगाडि जुन भिडियो बनाएको छु त्यो भिडियो हेर्नु भएको छ र त्यो भिडियो अनुसार फर्म भर्नुभयो हैन, र पनि तपाईकोमा 0 देखायो भने है त। त्यस्तो अवस्थामा चाहिँ के गर्नु भने तपाईँले जस्तै यहाँनिर म तपाईँलाई टिचर भएको ठाउँमा लगेर देखाउँछु। तपाईँले नर्मली यहाँनिर टिचरमा थिच्नुहोस्। त्यस पछाडि तपाईँले यहाँनिर लोडमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको स्कुलमा भएका सम्पूर्ण स्टाफहरूको जानकारी आउनेछ। अब तपाईँले अस्ति मैले जसरी सिकाएको थिएँ त्यसै गरी नै तपाईँले यहाँनिर यो एक्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँकोमा यहाँनिर एडिट भन्ने आएको छ, यो एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि तपाईँकोमा यहाँनिर यहाँ जसरी यो बेसिक इन्फर्मेसन भनेको छ, यो बेसिक इन्फर्मेसन भन्ने यो फर्स्टको स्टेपमा है, बेसिक इन्फर्मेसन भन्ने स्टेपमा चाहिँ तपाईँको यहाँनिर तल चाहिँ यो एपोइन्टमेन्ट स्ट्याटस भनेको छ। हेर्नुहोस् है, यो एपोइन्टमेन्ट स्ट्याटस भनेको छ हो। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ सिलेक्ट एपोइन्टमेन्ट स्ट्याटसमा क्लिक गर्नुहोस् तपाईँले है त। अरू कुरा यदि सबै सही भर्नुभएको छ र त्यहाँनिर देखाएन भने यो सिलेक्ट एपोइन्टमेन्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले उक्त टिचर चाहिँ के अन्तर्गत पर्नुहुन्छ है त्यसमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँको यदि स्वीकृत दरबन्दी भने स्वीकृत दरबन्दीमा क्लिक गर्ने, त्यसपछि राहत हो भने राहतमा क्लिक गर्ने, त्यसै गरी भनेको भोलुन्टियर हो भने त्यसमा क्लिक गर्ने, त्यो चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुहोस् है त। त्यस पछाडि यहाँनिर यतापट्टि सेभ बेसिक इन्फर्मेसन छ, यसमा क्लिक गरेर तपाईँले सेभ गरिदिएपछि अब तपाईँले यता यो एपोइन्टमेन्ट रिपोर्ट भन्ने ठाउँमा आएर यहाँनिर लोड गरेर चाहिँ फेरि हेर्नुभयो भने यहाँनिर तपाईँकोमा सम्पूर्ण कुराहरू चाहिँ देखाइदिन्छ है त। ओके, मलाई आशा छ तपाईँहरूले आजको यस भिडियोबाट मैले सिकाउन खोजेको कुरा चाहिँ जानिसक्नु भएको छ भन्ने मैले आशा गरेको छु। साथै मैले तपाईँलाई यसभन्दा अगाडि नै जानकारी गराइसकेको छु कि तपाईँले शिक्षकको विवरण अद्यावधिक गराउँदाखेरि चाहिँ सही तरिकाले भर्नुभएको छ छैन, अथवा तपाईँले भर्दाखेरि कुनै पनि कुरामा कन्फ्युज हुनुहुन्छ भने उक्त कुराहरू सम्पूर्ण कुराहरूको चाहिँ तपाईँले कन्फर्म गर्नको लागि अथवा आफ्नोमा भएको जिज्ञासाहरू क्लियर गर्नको लागि चाहिँ उक्त भिडियो अनिवार्य हेर्नुहोला। सो तपाईँले उक्त भिडियो चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा गएर भेट्न सक्नुहुनेछ अथवा भिडियोको लिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। मैले जस्ट योभन्दा अगाडि अपलोड गरेको भिडियोमा मैले कसरी चाहिँ अद्यावधिक गराउन सकिन्छ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिएर भिडियो अपलोड गरिसकेको छु। ओके, अब हामी भिडियोको अन्तिमतर्फ आइपुगिसकेका छौँ। सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस्। साथै तपाईँहरू यस सन्मेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्ता इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति सँगसँगै म सञ्जीव कार्की पनि पुनः अर्को यस्तै इन्फर्मेटिभ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि बिदा हुन्छु। धन्यवाद।